हजुरहरूको सामान चोरी भयो अथवा हरायो, अब के गर्ने? यो विषयमा मैले अत्यन्तै हाम्रो यो नक्षत्रबाट सजिलो विधिद्वारा पत्ता लगाउने तरिका, यो ज्योतिषको माध्यमबाट पत्ता लगाउने तरिका लिएर आजको यो भिडियोमा उपस्थित भएको छु। हाम्रा सामानहरू हराउँछन्, हामीले जति जतन गरे पनि कहिलेकाहीँ हराउने गर्दछन्। यो हराइसकेपछि हामी आत्तिन्छौँ, कता गयो होला, के गर्ने होला, कसलाई सोध्ने होला, कसरी पाउने होला, कसरी भेट्टाउने होला भन्ने विषयमा हामी अत्यन्तै चिन्तित हुने गर्दछौँ। अब यहाँहरूलाई यो चिन्ताबाट दूर गर्नको लागि मैले नक्षत्रको फलबाट, जस्तै अन्धलोचनमा हराएको सामान कता जान्छ, मध्यलोचनमा हराएको सामान कता लान्छ, मन्दलोचनमा हराएको सामान कता जान्छ र सुलोचनमा हराएको सामान के हुन्छ, कता जान्छ भन्ने विषयमा यहाँहरूलाई स्पष्टसँग मैले जानकारी दिन गइरहेको छु। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म नछुटाइकन हेर्नुभयो भने अथवा यहाँहरूलाई यदि त्यस्तो लाग्छ भने कापी कलम लिएर लेख्दा पनि हुन्छ। र के हो त भन्नु होला, सबैभन्दा पहिला हाम्रो चाहिँ अन्धलोचन भनेर भन्छ। अन्धलोचन भनेको कुन कुन नक्षत्रहरूमा पर्दछ त भन्नुहोला भने धनिष्ठा, तीक्ष, रोहिणी, पूर्वषाढा, विशाखा, उत्तर फाल्गुनी र रेवती, यो सातवटा नक्षत्र भनेको अन्धसंज्ञक हुन्, अन्धलोचनभित्र पर्ने गर्दछन्। र यो अन्धलोचनमा चोरी भएको कुनै पनि वस्तु अथवा चाहिँ नष्ट भएको कुनै पनि वस्तु छ भने यो नक्षत्रमा हराएको अथवा चाहिँ यो नक्षत्रमा चोरिएको माल यहाँहरूले चाहिँ शीघ्र प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले आफैले हेर्न सक्नुहुनेछ। पात्रोमा जानुस्, कुन नक्षत्र छ त्यो नक्षत्र हेर्नुहोस् र आफूले हराएको दिनको नक्षत्रलाई चाहिँ यहाँहरूले हेर्नुभयो भने पक्कै पनि यहाँहरूले आफैले जान्न सक्नुहुनेछ। यो पूर्व दिशामा माल लगेको छ अथवा चाहिँ पूर्व दिशामा हुनुपर्छ भनेर भन्छ र करिब यो 4 दिनभित्रमा प्राप्त हुने गर्दछ। त्यसैले अन्धलोचनमा हराएको माल पूर्व दिशामा छ, 4 दिनभित्र पाइन्छ, शीघ्रै प्राप्त हुन्छ भनेर भन्छ। र अर्को के छ भन्दा मन्दलोचन भनेर भन्छ। मन्दलोचन भनेको हस्ता, उत्तरषाढा, अनुराधा, शतभिषा, अश्लेषा, अश्विनी र मृगशिरा, यी 7 नक्षत्रहरू यो मन्दलोचन अथवा मन्द नक्षत्रभित्र पर्ने गर्दछ। यो मन्द नक्षत्रभित्र पर्दाखेरि के हुन्छ त भन्दा यसमा चोरी भएको वस्तु अथवा चाहिँ कुनै नष्ट भएको वस्तु अथवा हराएको वस्तु छ भने यहाँहरूले जुन हराएको वस्तु छ त्यो टाढा भएको सुनिन्छ, त्यो टाढा गइसक्यो भन्ने सुनिन्छ र दक्षिण दिशामा गएको हुनुपर्छ भनेर भनिन्छ। र धेरै प्रयत्न गर्नुभयो भने करिब यो 3 दिनमा प्राप्त हुनेछ, अन्यथा यसको आश मार्दा पनि हुन्छ। त्यसैले प्रयत्न गर्नुभयो भने यो पाउन नि सकिन्छ भन्यो, अन्यथा पाउन सकिँदैन। र अर्को के छ त भन्नुहोला भने अर्को छ मध्यलोचन। मध्यलोचन भनेको आद्रा, मघा, पूर्वभाद्र नक्षत्र सँगसँगै चित्रा, ज्येष्ठ, अभिजित र भरणी, यी 7 नक्षत्रहरू मध्यलोचनभित्र पर्ने गर्दछन्। र यो मध्यलोचनमा चोरी भएको अथवा चाहिँ कुनै वस्तु नष्ट भएको छ भने यो वस्तुहरू कहाँ छ त भन्नुहोला भने पश्चिम दिशातर्फ गएको छ अथवा चाहिँ पश्चिम दिशामा चोरी गरेर लगेको भए पनि पश्चिम दिशामा लगेको छ भन्ने बुझिन्छ। यहाँहरूको पशुहरू हरायो भने पनि यो दिशामा गएको छ भन्ने बुझिन्छ, हैन। सँगसँगै यसमा चाहिँ हराएको चोरिएको वस्तु चाहिँ पाउनमा अत्यन्तै शङ्का हुनेछ। यो पाउन नि सकिन्छ, नपाउन नि सकिन्छ। त्यसैले यो विषयमा चाहिँ अत्यन्तै शङ्का हुनेछ, धेरै टाढा लगेको हुनेछ। विशेष गरी यसलाई चाहिँ करिब 64 दिनभित्रमा पाइन्छ भनेर भन्दछ। त्यसैले 64 दिनमा पाइन्छ भनिसकेपछि यो खासै पाउने चाहिँ लक्षण होइन। त्यसैले यसको लागि यहाँहरूले त्यही खालको मानसिकता बनाउनु होला। र अर्को कुरा के छ भन्नुहोला भने अब सुलोचन। सुलोचनभित्र स्वाति, पुनर्वसु, श्रवण, कृतिका, उत्तर भाद्रपदा, हैन, मूल र पूर्व फाल्गुन, यी 7 नक्षत्रहरू पर्दछन्।
यी 7 नक्षत्रहरू पर्दछन् र यो सुलोचनमा यदि चोरी भएको वस्तु अथवा चाहिँ हराएको वस्तु अथवा हराएको आफ्नै पशु भए पनि जे भए पनि यो चाहिँ नष्ट भएको छ भने यो माल चाहिँ वस्तु प्राप्त हुँदैन। यो हरायो हरायो गयो, अब आउँदै आउँदैन भनेर यहाँहरूले आश मार्दा पनि हुन्छ। त्यसैले उत्तर दिशामा माल गएको हुनुपर्छ है त यहाँहरूले आश मार्नुहोस्, उत्तर दिशामा गयो सकियो, सुलोचनामा नष्ट भएको अथवा हराएको वस्तु जति प्रयत्न गरे पनि पाइँदैन। यो अत्यन्तै सजिलो प्रक्रिया हो। यदि हजुरहरूको कुनै सामान हराएको छ अथवा चाहिँ चोरी भएको छ, हजुरको पशु घरबाट फुत्केर कतै हिँडेको छ भने यहाँहरूले यसरी जान्न सक्नुहुनेछ। यो अत्यन्तै सजिलो प्रक्रिया, सजिलो विधि हो। यो विधिलाई यहाँहरूले अपनाएर, यो विधिलाई यहाँहरूले अब आत्मसात गरेर कार्यान्वयन गरेर यहाँहरूले काम बढाउनु भयो, अगाडि जानुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।